ल आज हाम्रो डे कति हो, 6 7 त्यस्तै कति हो, सुरु गरौँ है त। अनि त्यसपछि गएर आज चाहिँ न्यु इयर लाग्यो जस्तो छ, सो ठिकै छ, न्यु इयर पनि मनाउनु पर्छ। हाम्रो रिजल्ट सर पनि आउनु भएन, सरलाई नै न्यु इयर लाग्यो जस्तो छ होइन। उहाँ चाहिँ एकदमै कन्सिस्टेन्टली सिकिरहनु भएको छ। हामी चाहिँ के गरौँ, यसलाई काट्यौँ। आज चाहिँ हामी थोरै के हो रिसर्च, आज न्यु इयरै लाग्यो जस्तो छ, लाग्नु नि पर्यो है त। अब वर्षमा एकचोटि आउने न्यु इयर, तर वर्कसप यति बेलै छ होइन, सिक्नु नि पर्यो, त्यही नै हो। म पनि अब साथीहरूले जाउँ न त सौरातिर एकचोटि यसो राउन्ड हानेर आउँ भन्दै थिएँ, अब मेरो त वर्कसप छ भनेर बसेँ हो म पनि। सो हिजो हामीले चाहिँ अलिकति कन्टेन्ट मार्केटिङको बारेमा हेरेको थियौँ होइन। त्यसपछि गएर तपाईँहरूलाई मैले एसाइनमेन्ट पनि दिएको थिएँ। अब को कसले गर्नुभयो गर्नु भएन त्यो आफ्नो ठाउँमा छ, गर्नुभएको छ भने चाहिँ वेल एन्ड गुड, गर्नुभएको छैन भने चाहिँ फेरि पनि गर्नु होला होइन, यो रेकर्डिङ हेर्दै हुनुहुन्छ भने चाहिँ। अनि यसो कपी राइटिङको लागि क्याप्सन्सहरू जेनेरेट गर्नु, केही न केही लेखेर आउनु, केही न केही गर्ने, केही न केही पोस्टहरू गर्नु भनेर चाहिँ मैले भनेको थिएँ। I hope तपाईँहरूले गर्नुभयो होला होइन। यदि तपाईँहरू रेकर्डिङ हेर्दै हुनुहुन्छ भने पनि त्यो कुराहरू चाहिँ कम्प्लिट गर्नु होइन, गरेपछि मात्र थाहा हुन्छ, नगरेसम्म केही पनि थाहा हुँदैन। आज चाहिँ हामी के गरौँ भन्दाखेरि आज चाहिँ हामी उस गरौँ होइन। आज हामी के गरौँ भन्दाखेरि आज हामी किवर्डहरू चाहिँ कसरी रिसर्च गर्ने भनेर हेरौँ है त। यो सिएफसीको मैले फोल्डर कता बनाएछु, यतै छ कि क्या फोल्डर हो कि एउटा सिट मात्र हो, सिएफसी केटिएम वर्कसप है त। यो सबै यहीँभित्र छ है, हामीले के के कुराहरू पढ्यौँ सबै कुराहरू चाहिँ यहाँभित्र छ। के हो यो, यसो एकजनाले गर्नुभयो जस्तो लाग्यो है त मलाई, यहाँभित्र मैले गरेको होइन जस्तो लाग्यो, मैले मेरै रहेछ यो। ठिकै छ, आज हामी हल्का किवर्डहरू रिसर्च गरौँ। त्यसको लागि चाहिँ हामी एउटा स्प्रेडसिट खोलेर, ओहो सरी, स्प्रेडसिट खोलौँ होइन, गुगल स्प्रेडसिट होइन, के भन्छ, गुगल स्प्रेडसिट नै भन्छ होला। के के चाहिँ आइरहेको छ है त, यसलाई चाहिँ साइडमा लगाइदिउँ, किवर्ड रिसर्च है त। सो एसइओमा चाहिँ किवर्ड रिसर्च एकदमै इम्पोर्टेन्ट हुन्छ है होइन। एसइओमा चाहिँ किवर्ड रिसर्च लास्टै इम्पोर्टेन्ट हुन्छ। अनि अर्को भनेको चाहिँ यदि तपाईँहरू google.com मा जानुभयो र तपाईँहरूले यहाँनिर जे पनि सर्च गर्नुहुन्छ नि, यो चाहिँ किवर्ड हो है त। अनि यसको बेसिसमा यो किवर्डको आधारमा चाहिँ हामीले यो कन्टेन्ट चाहिँ अप्टिमाइज रहेछ, त्यसपछि त्यही भएर यो फर्स्टमा ऱ्याङ्क भयो। सो आज चाहिँ हामी किवर्ड रिसर्चहरू गर्नको लागि चाहिँ के गरौँ भन्दाखेरि यसरी हानौँ है त, फ्री किवर्ड रिसर्च टुल भनेर यसरी हानौँ र दुई तिनवटा यसरी खोलेर हेरौँ है त। ओके, धेरै नखोलौँ ल, दुईवटा मात्रै खोलेर हेरौँ है त। अब सो हामी चाहिँ के को लागि किवर्ड रिसर्च गरौँ भन्दाखेरि अब जेको लागि पनि हुनसक्छ है त, जस्तै डिजिटल मार्केटिङ है त। अस्ति हामीले टपिक्स रिसर्च गरेको थियौँ, त त्यो टपिक्स रिसर्च भनेको चाहिँ कन्टेन्टहरू क्रिएट गर्नको लागि युज हुन्छ मेनली होइन। त्यो कन्टेन्ट भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेरियस प्लेटफर्मको लागि। अनि किवर्ड रिसर्च चाहिँ एसइओको लागि गर्छौँ है त, किनकि हामीले यदि त्यो किवर्डको भोल्युमै छैन, त्यो मान्छेहरूले सर्चै गरिरहेको छैन भने अनि त्यसपछि गएर त्यसको केही पनि अर्थ छैन है त त्यो टपिकमा कन्टेन्ट लेखेर। सो हामी के गरौँ भन्दाखेरि हामी डिजिटल मार्केटिङकै लागि एउटा डिजिटल मार्केटिङको ब्लग लेख्न छ अरे, मार्केटिङको लागि कन्ट्रोल सी गरेर यसलाई फाइन्ड my किवर्ड्समा क्लिक गर्छु। त्यस्तै गरी म यसमा पनि युनाइटेड स्टेट्स होइन, एनइपिएल नेपालको लागि चाहिँ फाइन्ड किवर्ड्स गर्छु होइन। दुईतिर यसले फाइन्ड गर्दैछ, एकैछिनको लागि हामी वेट गरौँ। यसले चाहिँ हामीलाई सर्टन किवर्ड दिन्छ, किवर्डको होइन, किवर्ड डिफिकल्टी भनेको के हो, भोल्युम भनेको के हो, त्यो कुराहरू चाहिँ ओभर टर्मिनोलोजिसहरूसँग हामी फ्यामिलियर हौँ। सो के यसले हामीलाई के के कुराहरू दियो होइन, अल इन्डस्ट्री, अब यसलाई नेपाल छ कि छैन भन्ने कुरा हो, सर पनि नेपाल रहेछ है त। यसलाई चाहिँ हामी केही न केही यसरी रिसर्च गर्छ होइन। इनिसियली हामीलाई पेड टुल चाहिँदैन, हामीले चाहिँ सिक्ने भनेको फ्री रिसोर्सेसबाटै हो। यसरी चाहिँ यस्तै गरी तपाईँहरू फ्री रिसोर्सेस 5वटा किवर्ड्स टुल रिसर्च टुल्स यस्तो सर्च गर्नु, अनि टप 5मा आएको keyword research tools, free keyword research टुललाई चाहिँ टुलबार चाहिँ तपाईँहरू चाहिँ अनि यसरी किवर्ड्सहरूको ओभरभ्यू हेर्नु है त। मैले उस गरिदिएँ। सो यसले चाहिँ हामीलाई के के डेटाहरू दियो है त, तपाईँले हेर्न सक्नुहुन्छ। यसले पनि हामीलाई के के डेटा दिएको छ। पहिला सुरु यसलाई लियो भने यसले जति दिएको छ हामी त्यति चाहिँ उठाऊँ है त। यसलाई कन्ट्रोल सी गरेर यसलाई चाहिँ यहाँ स्प्रेडसिटमा राखिदिउँ है त। हामी कन्ट्रोल भी गरेर राखिदिउँ अहिलेको लागि। केबाट लिएको यो भन्दाखेरि प्योर रिसर्च यो ओड स्ट्रिमबाट लिएको भने चाहिँ यसलाई यस्तो गरौँ न, यसलाई ओड स्ट्रिम भनेर लेखिदिउँ। अर्को चाहिँ हाम्रो के हो यो, अर्को चाहिँ एएचआरएफबाट आएको डेटा छ होइन हामीसँग। एएचआरएफबाट आएको डेटालाई पनि हामी यसरी सिम्पली अहिले चाहिँ कपी गरेर यसलाई चाहिँ हामीले हाम्रो यहाँनिर चाहिँ पेस्ट गरौँ होइन। अब यहाँनिर के के टर्मिनोलोजिजहरू छ होस्टिङको प्र्याक्टिसको लागि, एउटा प्रो होस्ट भन्ने छ है त, त्यो फ्री छ। अहिले म तपाईँहरूलाई देखाइदिन्छु है त एकचोटि। सो यसले हामीले चाहिँ के के डेटाहरू दियौँ र त्यसको आधारमा चाहिँ हामीले यसले केही न केही डेटाहरू चाहिँ निकालेर दियो है त। सो अब हामी यो स्प्रेडसिटमा आऊँ होइन, यो स्प्रेडसिटमा आएर हामी यो डेटाहरूलाई हेरौँ अनि यो भित्रको के के कुराहरू बुझौँ है त। सर्च भोल्युम भनेको चाहिँ डिजिटल मार्केटिङ भन्ने किवर्डको सर्च भोल्युम चाहिँ 18,100 भनेर यसले देखाएको छ है त। यो डेटा मलाई एकुरेट छ जस्तो चाहिँ मलाई लागेन, नेपालको केसमा पनि यति 18,000 मोर देन 1000 भनेको छ होला पनि है त। सो भनेको चाहिँ यो किवर्ड चाहिँ नेपालमा सर्च गर्ने मान्छेहरू चाहिँ डिजिटल मार्केटिङ भनेर सर्च गर्ने मान्छेहरू चाहिँ 18,000 पिपलहरू रहेछन् है त। अनि यसलाई चाहिँ यसरी फाल्ने भयो त, यसलाई चाहिँ डिलिट गर्ने कहाँ छ, डिलिट कोलम चाहिँ। अनि कम्पिटिसन चाहिँ लो भन्ने चाहिँ 18,000 भोल्युम भएको किवर्डमा कम्पिटिसन चाहिँ लो भनेको चाहिँ होइन, यदि हामीले डिजिटल मार्केटिङ भन्ने टपिक्स किवर्डमा चाहिँ हामीले 2500, 3000, 4000को आर्टिकल्स लेखेर त्यसलाई राम्रोसँग अप्टिमाइज गरेर हामीले पोस्ट गऱ्यौँ भने चाहिँ प्रोभाब्ली हाम्रो उस चाहिँ ऱ्याङ्क हुनसक्छ भनेर भन्न खोजेको है त। भनेको यो चाहिँ हामीले कम्पिटिसन लो भनेको चाहिँ त्यति साह्रो कम्पिटिसन छैन, यदि हामीले राम्रोसँग कन्टेन्ट लेख्यौँ भने यो चाहिँ राम्रोसँग ऱ्याङ्क हुन्छ भनेर भन्न खोजेको है त। मिडियम भनेको चाहिँ अलिकति गाह्रो छ है, अनलाइन डिजिटल मार्केटिङ भन्नेमा चाहिँ भोल्युम चाहिँ यति रहेछ, यतिजना मान्छेहरूले चाहिँ सर्च गरिरहेको रहेछन्। मिडियम भनेको चाहिँ अलिकति गाह्रो हुन्छ भनेर भन्न खोजेको है त। अब यहाँनिर हाई भनेर त रहेनछ, ठिकै छ। हामी के गरौँ भन्दाखेरि यसलाई चाहिँ कन्ट्रोल बी गरौँ होइन, यसलाई चाहिँ उस गरौँ है त। के को आधारमा भन्दाखेरि अब हामीले यसमा तपाईँहरूले धेरै कुराहरू चलाउन सक्नुहुन्छ होइन। कहाँ गयो यताबाट कताबाट मिल्छ कि डेटालाई चाहिँ सर्ट सिट गरेर चाहिँ ए टु जेड गऱ्यौँ भने चाहिँ यो चाहिँ उसबाट ए टु जेडमा चाहिँ रेन्जमा भयो। यसलाई चाहिँ हामी डेटालाई चाहिँ सिट होइन कि रेन्जमा चाहिँ हामी जेड टु ए गरेर यसरी ABCD FJ ABCD FJ IJKL ML O. So यो के को आधारमा भयो भन्दाखेरि यो हेर्ने हो भने के को आधारमा भयो, ABCD FGH IJKL ML ABCD FGH GMN OPQRSTUVWXYZ के को आधारमा ऱ्याङ्क भयो, सर्ट भयो। यसलाई चाहिँ डेटाबाट चाहिँ सर्टहरू गर्न मिल्छ है त। जस्तो Z to A to Z गऱ्यो भने केबाट यो चाहिँ यो किवर्ड चाहिँ अल्फाबेटिकल्ली ऱ्याङ्क भयो होइन। यसलाई चाहिँ के गरौँ भन्दाखेरि डेटामा जाउँ, सर्ट सिटमा गएर ए टु जेड गऱ्यो भने चाहिँ अब यो चाहिँ भोल्युमको आधारमा ऱ्याङ्क भयो है त। हेर्नुहुन्छ भने हो, यो चाहिँ के भयो भोल्युमको आधारमा, तर अलिकति मिलिरहेको छ है त। सो यिनीहरू भनेको चाहिँ लो कम्पिटिसन, लो अलिकति थोरै भोल्युम भएको, अनि त्यसपछि गएर कम्पिटिसन पनि हेर्नुहुन्छ भने खासै धेरै छैन है त। इन्सर्ट रो एबो यसरी राखौँ है त। सो सर्च भोल्युम चाहिँ यति यति रहेछ अनि यिनीहरूको कम्पिटिसन चाहिँ यति यति रहेछ भनेपछि यदि हामीले इनिसियली गर्दैछौँ भने कुनै पनि आर्टिकल्सहरू लेख्दैछौँ, हाम्रो साइट एकदमै सानो छ भने चाहिँ हामीले जहिले पनि लो कम्पिटिसनवाला किवर्ड्समा चाहिँ कन्टेन्ट लेखेर थोरै भए पनि ट्राफिकहरू उठाउनु पर्छ है त। जब हाम्रो साइट बिस्तारै बिस्तारै ऱ्याङ्क हुँदै जान्छ, हाम्रो साइटहरू अलिकति पुरानो पुरानो हुँदै जान्छ, त्यसपछि चाहिँ हामीले चाहिँ हाई कम्पिटिसनवाला किवर्ड्समा पनि कन्टेन्टहरू लेखेर इजिली ऱ्याङ्क गर्न सक्छौँ है त। सुरुमै हाई कम्पिटिसनवाला किवर्ड चाहिँ चुज गर्ने होइन है त। सुरुमै हाई कम्पिटिसनवाला किवर्ड चुज गऱ्यौँ भने चाहिँ हामीलाई ऱ्याङ्क गर्न लास्टै गाह्रो हुन्छ, हाम्रो वेबसाइट कहाँ हराउँछ कहाँ हराउँछ है त। सुरुमा के गर्ने भन्दाखेरि लो कम्पिटिसन लो भएको किवर्ड्सहरू टार्गेट गरेर त्यो किवर्ड्सहरूमा चाहिँ कन्टेन्ट लेख्ने, अनि लो कम्पिटिसन किवर्डमा चाहिँ ट्राफिक पनि धेरै हुँदैन, तर पनि 300 400 भनेको ठिकै छ। त्यस्तो खालको ट्राफिकहरू चाहिँ लिँदै गर्ने, अनि बिस्तारै बिस्तारै कन्टेन्टहरू हाल्दै गएपछि 10 20 30 हाल्दै गएपछि साइट पनि बिस्तारै बिस्तारै पुरानो हुँदै जान्छ र कन्टेन्टमा वेबसाइटमा ट्राफिकहरू आउनु थालिसकेपछि बिस्तारै बिस्तारै हाईबाट हाई किवर्ड्सवाला हाई किवर्ड हाई भोल्युम भएको हाई कम्पिटिसन भएको किवर्ड्समा पनि हामीले चाहिँ ऱ्याङ्क गर्न सकिन्छ है त। बेसिकली त्यसरी चाहिँ हामीले सुरु गर्नुपर्ने हुन्छ। अब एएचरेफबाट आएको डेटाहरू पनि हामी एकचोटि हेरौँ है त, कस्तो खालको डेटा आएको रहेछ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि अपडेटेड भन्ने कोलमलाई चाहिँ फालिदिउँ, हामीलाई काम छैन। भोल्युम चाहिँ राखौँ। किवर्ड डिफिकल्टी भनेको चाहिँ कतिको गाह्रो छ त होइन, योभन्दा तल चाहिँ साइन अप गर भनेर भनेको छ, हामी साइन अप नगरौँ, यति नै राखिदिउँ। मोर देन 1000 भनेर यसरी चाहिँ दिएको छ है त। मोर देन 100, लेस देन 100 भन्ने कुराहरू पनि छ। सो यहाँनिर हेऱ्यो भने डिजिटल मार्केटिङ चाहिँ अर्को टुलले चाहिँ के भन्यो भन्दाखेरि डिजिटल मार्केटिङ भन्ने वर्ड चाहिँ 1000 भन्दा धेरैले सर्च गर्दो रहेछ, तर यो किवर्डमा ऱ्याङ्क गर्न चाहिँ हार्ड भनेर भनेको छ। सो हामीले फ्री टुलले चाहिँ एक्ज्याक्टली डेटा दिँदैन, तर पनि यो टुलमा भन्दा पनि यो टुलमा चाहिँ अलिकति भर पर्न चाहिँ सकिन्छ है त। किवर्ड रिसर्च भनेर यसरी सर्च गऱ्यो भने यसले पनि दिन्छ है त हामीलाई के के डेटाहरू विथआउट लगइन। फाइन्ड your किवर्डमा क्लिक गरौँ। यो वर्ड स्ट्रिमले दिएको डाटा खासमा मलाई खासै भर लागेन है त। नेपालको सेमरस भन्ने टुल पनि छ, यसलाई चाहिँ यसरी कन्सोल सरी मार्केटिङ है त, यसलाई चाहिँ यस्तो गरेर लेस नेपाल सेलेक्ट लोकेसन ठिकै छ ल, नेपालमा हेरौँ। यसले पनि डेटाहरू दिइरहेको छ है त। भोल्युम भनेको 5400 रहेछ, किवर्ड डिफिकल्टी भनेको 78%। अब यो चाहिँ पर्सेन्टको आधारमा दिएको छ। 100%मा 78% भनेको चाहिँ you will need lots of back content भनेको यो चाहिँ गाह्रो हो है त। किवर्ड डिफिकल्टी यो चाहिँ गाह्रो हो है त। रेड भनेको गाह्रो, येलो भनेको चाहिँ मिडियम, अनि ग्रिन भनेको चाहिँ इजी हो है त। जसरी लो, मिडियम र हाई भनेको जस्तै 50% भन्दा तल, 50% भन्दा तल, 50%को वरिपरि जुन केडी रेसियो पर्सेन्टेज हुन्छ नि तिनीहरू भनेको चाहिँ मिडियम हुन्छ। 20देखि 30% वरिपरि भनेको चाहिँ लो किवर्ड डिफिकल्टी भन्न खोजेको चाहिँ यो किवर्डमा चाहिँ यदि ऱ्याङ्क गर्न खोज्यो भने किवर्ड डिजिटल मार्केटिङ भन्नेमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ भनेर भनेको छ है त। सो हामीले वर्ड स्ट्रिमको डेटालाई चाहिँ भर्खर इग्नोर गरिदियौँ है त। यो यसले खासै राम्रो डेटा दिएन है त हामीलाई। सो फ्री टुलमा यसरी रिलाइ गर्दा यसले रेड लगाइदियौँ है त हामी। तर एएचआरएफको ठिकै छ है त अलिकति कम्पेरिटिभली हेर्ने हो भने। यो कुराहरू भयो। किवर्ड डिफिकल्टी भनेको चाहिँ कतिको गाह्रो छ र भोल्युम भनेको चाहिँ यो डिजिटल मार्केटिङ भन्ने वर्ड चाहिँ यो किवर्ड चाहिँ मान्छेहरूले नेपालमा कतिको सर्च गर्दो रहेछन् भन्दाखेरि वर्षौटी महिनाौटी चाहिँ 5400 पिपुलले चाहिँ सर्च गर्दो रहेछन् है त। थोरै तल आउनुहुन्छ भने यिनीहरू भनेको चाहिँ टपमा ऱ्याङ्क गरेको वेबसाइटहरू हो है त। यिनीहरू चाहिँ रिजल्ट सर्च फिचर पनि दिएको छ। यदि यो कुरा मैले यदि सर्च गरेँ भने चाहिँ यो कुराहरू चाहिँ हामीलाई आउँछ है त। मेलचिम्प, इन्भेस्टोपिडिया, विकिपिडियाहरूको यिनीहरू चाहिँ आउँछ है त। कहाँ गयो, अझै डेटा दिनु पर्थ्यो हामीलाई। यहाँनिर यसलाई क्लिक गऱ्यो भने के हुन्छ हेरौँ है। सो क्वेसन्स पनि दिन्छ यसले होइन, त्यही अनुसार यसले हामीलाई what is digital marketing भनेको 1000 भोल्युम रहेछ, तर डिफिकल्टी चाहिँ 76% रहेछ। What is SEO in digital marketing भनेको 71% रहेछ, गाह्रो रहेछ होइन भोल्युम। अनि अरू चाहिँ दिएको छैन, फ्री टुल हो एगेन। सो यसरी चाहिँ हामीले चाहिँ केही न केही डेटाहरू चाहिँ यसरी निकालेर अनि हेर्न सक्छौँ है त। अनि किवर्ड डिफिकल्टी भनेको चाहिँ कतिको गाह्रो छ, अनि किवर्डको भोल्युम भनेको चाहिँ त्यो किवर्ड चाहिँ कति मान्छेले चाहिँ सर्च गरिरहेको छन् भन्ने कुराहरू चाहिँ आउँछ है त। यदि तपाईँहरूको दिमागमा त्यस्तो केही कुराहरू छ होइन, जसमा चाहिँ मैले केही कुराहरू गर्नुपर्ने छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले त्यही अनुसार सर्च पनि गर्न सक्नुहुन्छ है त। जस्तो मैले हेर्ने भने एसई कम्प्युटर एससिआइएनसी एससी कम्प्युटर साइन्सको लागि हेर्ने हो भने यसले दिएको छैन है त, खासै यसले दिएको छैन है त। भोल्युम यति दिएको छ, यहाँबाट तल खासै डेटाहरू दिइरहेको छैन है त। तर यदि मैले कम्प्युटर साइन्स मात्र भन्ने भेग टर्मलाई हेरेँ भने चाहिँ अलिकति धेरै धेरै डेटा दिन्छ कि यसले। ल 76% किवर्ड डिफिकल्टी रहेछ होइन। अनि त्यसपछि गएर कम्प्युटर साइन्स 11मा चाहिँ 1300 रहेछ, ब्याचलर अफ कम्प्युटर साइन्समा चाहिँ 1000 रहेछ भनेको यदि मैले अब मेरो जुन यो साइट छ नि यो vishalita.info.np यदि यसमा मैले कन्टेन्ट लेख्ने हो भने चाहिँ क्लास 10 सम्म एससी स्टुडेन्टहरूको लागि भनेर चाहिँ त्यस्तो धेरै अपर्च्युनिटी चाहिँ देखाएन है त। अझै यो पेड टुल नभएर हो होइन, अझै यसले चाहिँ अझै राम्रोसँग देखाउँथ्यो होला। तर यस कम्प्युटर साइन्स भनेर हान्दै गर्दाखेरि चाहिँ 11 कक्षाको कम्प्युटर साइन्सको चाहिँ सर्च गरेर आएको छन्, किन भन्दाखेरि अब 11 कक्षाको इक्जाम चाहिँ आउँदैछ है त, अनि क्लास 10को इक्जाम चाहिँ भ्याइसक्यो है त। त्यही भएर चाहिँ यसले अलिकति त्यति धेरै क्वेसन चाहिँ नदिएको होला। हामी चाहिँ यहाँनिर हेरौँ यता यस कम्प्युटर सिआइएनसी त्यो भनेर हेऱ्यौँ भने यसले चाहिँ कति दिँदो रहेछ हेरौँ त। एससी कम्प्युटर साइन्समा चाहिँ लेस देन 100 भनेर भनेको छ। क्वेसन्समा हेर्ने हो भने यो कुराहरू चाहिँ दिइरहेको छैन है त।
सो हामी कम्प्युटर साइन्स मात्र भनेर नेपालमा हेऱ्यौँ भने चाहिँ के दिँदो रहेछ यसले, एनइबी दिन्छ कि होइन। सो यस्तो कुराहरू चाहिँ मान्छेहरूले धेरै खोजिरहेको छन् भनेपछि मैले चाहिँ बिस्तारै के गर्नु पर्यो, अहिलेसम्म एसईको लागि हालिरहेको छु भने चाहिँ क्लास 12 को लागि 1000 भन्दा धेरै रहेछ है त। क्लास 12 को लागि क्लास 12 कम्प्युटर साइन्स नोट्स भन्ने यो किवर्डमा चाहिँ मैले नोट लेख्न सकेँ भने क्लास 12लाई टार्गेट गरेर मेरो महिनामा 1000 भन्दा बढी ट्राफिक चाहिँ आउने भयो त। अनि यसमा हेर्ने भने इजी छ है त, यो ऱ्याङ्क गर्नको लागि एकदमै इजी छ है त। जस्तो क्लास 12 कम्प्युटर साइन्स नोट्स भनेर मैले यहाँनिर सर्च गरेँ भने कुन कुन वेबसाइट आउँछ, एउटा रिडर्स नेपाल भन्ने आएको छ, यिनीहरू छ, यिनीहरूलाई मैले बिट गर्न सक्छु है त यदि मैले कन्टेन्ट हालेँ भने चाहिँ। तर यहाँनिर क्लास 10 भनेर हाल्दै गर्दाखेरि मेरो साइट पनि आउँछ कि आउँदैन भन्ने कुरा है त। सेकेन्ड पोजिसनमा आइरहेको छ है त क्लास 10 कम्प्युटर साइन्स भन्ने किवर्डमा चाहिँ। सो मैले भोलि अब बिस्तारै बिस्तारै मैले अहिले 6 7 8 9 10 को कन्टेन्ट हाल्दैछु। भोलि गएर मैले के गर्न सकेँ त भन्दाखेरि क्लास 10 र 11 र 12 को लागि पनि राख्न सकेँ है त। 10 र 11 को लागि चाहिँ मेरो साइट होइन होइन। जस्तै क्लास 7 कम्प्युटर साइन्स नोट भनेर आउँदै गर्दा मेरो साइट आइरहेको छ, यहाँनिर आइरहेको छ, देख्न सक्नुहुन्छ होइन। त्यसपछि गएर क्लास 8 भनेर हान्दै गर्दाखेरि पनि मेरो आइरहेको छ होइन। अनि क्लास 6 भनेर हान्यो भने पनि मेरो वेबसाइट चाहिँ टपमा ऱ्याङ्क भइरहेको छ है त। 6 7 8 9 10 को लागि चाहिँ ऱ्याङ्क भइरहेको छ है त। यिनीहरू यदि कसैले सर्च गर्यो भने चाहिँ मेरो वेबसाइटबाट चाहिँ इजिली कम्प्युटर साइन्सको नोट्सहरू भेट्ने भयो है त। सो मैले पनि आफ्नो वेबसाइटको लागि चाहिँ रिसर्च गरिरहेको हुन्छु बिस्तारै बिस्तारै। अब मैले पनि कहाँ गयो गुगल, क्लास 9 को हेर्ने हो भने चाहिँ अब क्लास 9 मा चाहिँ एकदमै धेरै अपर्च्युनिटी छ, किनकि क्लास 9 मा चाहिँ नयाँ सिलेबस आएको छ। अब मैले यदि सुरुदेखि नै क्लास 9 को कम्प्युटर साइन्सको नोट्स हाल्यो भने यो हेर्नुहुन्छ भने यो पुरानो हो है त। यो भनेको चाहिँ क्लास 9 र 10 को चाहिँ पुरानो सिलेबसको कम्प्युटर नोट हो, अरू कसैले पनि हालेको छैन है त। यो चाहिँ मेरो लागि अपर्च्युनिटी भयो है त। क्लास 9 कम्प्युटर साइन्स नोट्स भन्ने चाहिँ यो मेरो लागि अपर्च्युनिटी भयो। अब चाहिँ मेरो प्लानिङ भनेको क्लास 9 को चाहिँ कम्प्युटर साइन्स नोट्सको चाहिँ मैले चाहिँ कन्टेन्टहरू चाहिँ राख्न सकेँ है त। एकैछिन अडियो अफ गरिदिनु है, कसले हो यहाँनिर माइक अन छ है त। यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अपर्च्युनिटीहरू चाहिँ यसरी खोज्छौँ है त। अनि कतिको गाह्रो छ कतिको सजिलो छ भन्ने कुराहरू पनि हामीले यस्तो यस्तो टुल्सहरूबाट चाहिँ पाउँछौँ। रिलाइ गर्न मिल्ने भनेको एउटा टुल भनेको चाहिँ अपडेट गर्नु, जस्तो अहिले लेखेकोमा यदि त्यो टपिकसँग रिलेटेडमा कुनै किवर्ड्सहरू चेन्ज गरेर अथवा कोही केही कन्टेन्टहरू थपेर चाहिँ नि त्यो किवर्डमा तपाईँले ऱ्याङ्क गर्न सक्छु जस्तो लाग्यो भने चाहिँ त्यसलाई एडिट गर्दा भयो, अपडेट गर्दा भयो होइन। यो चाहिँ मेरो इरिलेभेन्ट भयो, मैले हावामा कन्टेन्ट लेखेको छु, अब चाहिँ म रिसर्च गरेर लेख्छु भन्ने जस्तो लाग्छ भने चाहिँ नयाँ आर्टिकल चाहिँ लेख्दा भयो है त। सो यदि तपाईँहरूसँग कुनै एउटा दिमागमा केही कन्टेन्ट लेख्ने सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट यसरी सर्च गर्न सक्नुहुन्छ। यदि गुगलको लागि हो भने गुगल, युट्युब पनि एउटा एसइओ प्लेटफर्म हो, तपाईँले यसको यहाँबाट पनि हेर्न सक्नुहुन्छ र डेटाहरूलाई चाहिँ आफ्नो सिटमा यसरी राखेर अनि यो डेटाहरूमा चाहिँ एनालाइज गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ हामीले चाहिँ किवर्ड रिसर्चहरू गर्छौँ। म तपाईँहरूलाई अझै एउटा रिसोर्सेस म पठाइदिन्छु, त्यसबाट हेरेर पनि तपाईँहरूले अझै किवर्ड रिसर्च एसइओको बारेमा चाहिँ अझै डिप इन डाइभ इन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग दिमागमा केही छ, म डिजिटल मार्केटिङमा योगा होइन, म त्यसपछि गएर अरू कुनै कुरामा चाहिँ आर्टिकल्स लेख्नु जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ है त। अर्को मैले एउटा सिक गर्दै गरेको भनेको चाहिँ एससी रिजल्ट भनेर चाहिँ मैले एउटा बनाउँदैछु होइन आर्टिकल। एससी रिजल्ट हेर्ने हो भने, ओ सरी, नेपाल गर्नु पऱ्यो है त, नेपाल गर्नु पऱ्यो है त, सरी यो आएन है, नेपाल गर्नु पऱ्यो है त। How to see SEO result भनेर चाहिँ मैले आर्टिकल्स लेख्न सक्छु होइन यो। अनि वैशाखी असार साउनतिर चाहिँ अहिले मैले लेखेर मोर देन 10,000 छ है त भोल्युमै। ल हेर्नु त, एससी रिजल्ट 2081 भन्ने किवर्डमा चाहिँ मोर देन 10,000 छ है त। अनि यो ऱ्याङ्क गर्न चाहिँ हार्ड भनेको छ। सो मैले चाहिँ अब बिस्तारै बिस्तारै यो जुन अब एससीको रिजल्ट आउँदैछ नि त 3 महिना म रिसर्च गर्दैछु यसमा। म चाहिँ के गर्छु भन्दाखेरि एउटा राम्रो खालको आर्टिकल्स लेख्छु, सबै कम्पिटिटर्सहरूको आर्टिकल्सहरू हेर्छु र राम्रो खालको आर्टिकल्स लेख्छु। अनि अर्को चाहिँ एसइई रिजल्ट भनेर मात्रै युआरएल लेख्छु। अनि अहिलेको लागि चाहिँ एसइई रिजल्ट 2081 भन्ने किवर्ड्सलाई एडिट बनाउँछु। अर्को वर्ष चाहिँ एसइई रिजल्ट 2081 अनि 80, अहिले 81 हो नि त, अनि 82 भनेर चाहिँ भित्रको कन्टेन्टहरू चेन्ज गर्छु। र ओभरअल अरू भनेको हेर्ने तरिका भनेको एउटै हुन्छ है त, किनकि एउटै साइट हुन्छ, एउटै उस नम्बरमा मेसेज गर्ने अनि अरू अरू साइटहरू हुन्छ, अनि त्यसरी चाहिँ हेर्न मिल्छ भन्ने कुराहरू हुन्छ। अनि मैले एउटा गुगल फर्म त्यहाँनिर राखेर मलाई चाहिँ यो गुगल फर्म भरिदिनु, म तपाईँहरूको रिजल्ट मेल गरिदिन्छु भनेर मैले त्यसरी लिड्स पनि कलेक्ट गर्न पाएँ है त। सो बेसिकली हामी चाहिँ यसरी हेर्छौँ। अनि तपाईँहरूलाई दुईवटा कुरा बुझ्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, भोल्युम कति छ अनि किवर्ड डिफिकल्टी कति छ होइन। भोल्युम धेरै छ भन्दैमा यसमा सिधै डाइभ इन गर्ने होइन, हेर्नुहुन्छ भने हार्ड छ होइन। तपाईँहरू सुरुमै डिजिटल मार्केटिङको ब्लग्स गर्छु अथवा अरू कुनै ब्लग्स गर्छु, यसमा चाहिँ ट्राफिक धेरै रहेछ, सर्च भोल्युम धेरै रहेछ, म जान्छु भनेर तपाईँले त्यसमा आर्टिकल्स लेख्नुभयो भने चाहिँ तपाईँ स्ट्यान्ड आउट गर्न सक्नुहुन्न है त। किन भन्दाखेरि अलरेडी त्यसमा बिग प्लेयर्सहरू ऱ्याङ्क भइरहेको हुन सक्छन्। सो यसरी चाहिँ हामीले रिसर्च गरेर अनि त्यसपछि त्यही अनुसार लो डिफिकल्टी किवर्ड भएकोलाई टार्गेट गरेर अनि थोर थोर 100, 200, 300, 400, 500सम्म भोल्युम भएको किवर्ड्सलाई टार्गेट गरेर अनि त्यही अनुसार हामी अगाडि बढ्न सक्छौँ है त। सो यसरी चाहिँ हामी किवर्ड रिसर्च गर्छौँ अनि त्यही अनुसार त्यो किवर्डमा चाहिँ आर्टिकल्सहरू लेख्छौँ, त्यही अनि एउटा कन्टेन्ट स्ट्रक्चर बनाएर अनि त्यसमा राम्रोसँग आर्टिकल्स लेखेर अनि बल्ल त्यसलाई चाहिँ पब्लिस गरिसकेपछि त्यसको रिजल्टहरू चाहिँ हामीले हेर्ने हो है त। अनि अर्को भनेको चाहिँ तपाईँहरूलाई के मैले अहिले भनिहालेँ भन्दाखेरि एउटा गुगल सर्च कन्सोल भन्ने हुन्छ। यो गुगल सर्च कन्सोलले चाहिँ तपाईँहरूको वेबसाइटमा के के भइरहेको छ भनेर सबै कुराहरूको डेटा चाहिँ यसले दिन्छ है त। अहिले मेरो वेबसाइट हेर्नुहुन्छ भने मेरो वेबसाइट अहिले डेड नै जस्तो भनेर भन्दा हुन्छ है त। किन भन्दाखेरि यहाँसम्म साइट उठिरहेको थियो, यहाँनिर साइट उठ्यो होइन, राम्रोसँग गइरहेको थियो, यहाँनिर डेटा आइरहेको होला है त। सो 28 दिनमा 2200 क्लिक आइरहेको छ होइन, 2000 क्लिक आएको छ। अनि त्यसपछि गएर यहाँनिर 2300 क्लिक आएको छ। तर अहिले हेर्नुहुन्छ भने मेरो साइटमा दिनमा जम्मा 21 क्लिक आएको छ। यता हेर्नुहुन्छ भने 43 छ, 22 छ होइन, यता हेर्नुहुन्छ भने 77, 190 छ नि त। किन भन्दाखेरि अहिलेसम्म यहाँसम्म चाहिँ के हो थियो, स्कुल थियो कलेज, अनि एससीको दिनमा चाहिँ 310 भयो, अनि त्यसपछि चाहिँ सिधै डाउन भयो है त। किनकि 15 गते 20 गतेतिर सबैतिर इक्जाम सकियो होइन, अनि त्यसपछि गएर कसैले पनि कम्प्युटर साइन्स सर्च गर्दैन त, मिल्दैन नि सर। सब डोमेनहरू चाहिँ क्रिएट गर्न मिल्छ है त। जस्तै मैले धेरैजनाको लागि सब डोमेन जस्तो portfolio.vishal. यो हेर्नुहुन्छ भने यो मेरै वेबसाइट हो नि त, तर यसको पछाडि सब डोमेन छ होइन। अनि अरू मेरो स्टुडेन्टहरूको लागि पनि मैले बनाइदिएको छु होइन, उहाँहरूलाई सिक्नको लागि यो भयो। अनि यसो तपाईँहरू सिक्नु भनेर चाहिँ मैले आफ्नो साइटमा चाहिँ यसरी चाहिँ सब डोमेनहरू क्रिएट गरेर, मल्टिपल सब डोमेनहरू चाहिँ क्रिएट गरेर मेरो उतापट्टिको पेड डिएम कोर्सको स्टुडेन्टहरूलाई चाहिँ मैले यसरी यदि कसैले डोमेन होस्टिङ पर्चेस गर्न सकिरहनु भएको छैन उहाँहरूलाई चाहिँ मैले यसरी गर्नु भनेर पनि भनेको छु है त। सो ओके, यो कुराहरू छ होइन, तपाईँहरूलाई मैले यो रिसोर्सेस पनि सेयर गरौँला। सो यहाँनिर जो जो आउनु भएको छ तपाईँहरूले यसलाई कतै बुकमार्क गरेर राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ हामीले चाहिँ ओभरभ्यू लिन सक्यौँ। तपाईँहरूले I hope तपाईँहरूलाई मैले वेबसाइट डेभलप गर्न पनि सिकाएँ होइन, अनि बेसिक एसइओहरू त्यहाँभित्र गर्न सिकाएँ। अनि त्यसपछि गएर तपाईँहरूले भोलि गएर आर्टिकल्स लेख्नुभयो भने कसरी अप्टिमाइज गर्ने रहेछ सबै कुराहरू पनि त्यो पनि सिकाएँ। र आर्टिकल्स लेख्नुभन्दा अगाडि अन्धाधुनमा लेख्ने होइन कि मैले कुनै एउटा टपिक्समा आर्टिकल्स लेख्दैछु भने त्यसको सर्च भोल्युम के छ, त्यसमा अपर्च्युनिटिजहरू के के छ, मैले के के कुराहरू इन्क्लुड गर्न सक्दो रहेछु भन्ने कुराहरू पनि तपाईँहरूलाई सर थाहा भयो है त। यो कुराहरू छ होइन। अनि अर्को कुरा भनेको चाहिँ हामी चाहिँ अलिकति 7 डेज भनेको ठाउँमा चाहिँ हामी अलिकति कुनै टपिक चाहिँ लामो भएको कारणले गर्दा एउटै टपिक्समा हामीले 2 दिन पनि टाइम स्पेन्ड गऱ्यौँ। अनि कुनै टपिक्सहरू सर्टकटमा भ्याइने बेलामा चाहिँ हामीले कुनै टपिक कुनै दिन चाहिँ एउटा टपिक सकाएर वा एउटा डेको सकाएर अर्को डेमा पनि जम्प गरेका थियौँ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अब हाम्रो यो लास्टमा चाहिँ यो हाम्रो इमेल मार्केटिङ भन्ने छ। सो म तपाईँहरूलाई के गर्न चाहेँ भन्दाखेरि I hope तपाईँहरूलाई एसइओको बारेमा के कतिको नलेज भयो, बेसिक नलेज पाउनुभयो होला। मैले तपाईँहरूलाई 1-1.5 घन्टामा दिन सक्ने नलेज चाहिँ म तपाईँहरूलाई अभियसली दिएँ होइन। यसरी चाहिँ गर्न सकिन्छ बेसिक ओभरभ्यू होइन। अझै पनि केही क्वेरी छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ होइन। सबै ठिकै छ, हामीले बुझ्यौँ। अझै 1-1.5 घन्टामा त यति भए पनि बुझ्यौँ भन्ने जस्तो लाग्छ। अझै म एक्सप्लोर गर्छु, अझै म सिक्छु भन्ने लाग्छ भने चाहिँ तपाईँहरू फर्दर कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसको लागि मैले रिसोर्सेसहरूदेखि लिएर सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई दिइरहेको छु होइन। यदि कसैले रेकर्डिङ हेर्दै हुनुहुन्छ भने चाहिँ अभियसली मलाई मेसेज गर्नु होला होइन। यो लिङ्क म तपाईँहरूलाई ड्रप गरिदिनेछु, अथवा म हाम्रो एउटा वाट्सएप होइन के भन्छ हाम्रो मेसेन्जर ग्रुप छ, म त्यो मेसेन्जर ग्रुपमा पनि यो कुराहरू म ड्रप गरिदिन्छु। रिसोर्सेसहरू मसँग भएको म तपाईँहरूलाई अभियसली दिने नै छु। त्यो कुराहरू भयो होइन। अर्को भनेको म तपाईँहरूलाई यो कुराहरू पनि दिइहालेँ है त। यहाँनिर के छ म हेर्छु है त एकचोटि, यहाँ मसँग एउटा कुरा छ है, त्यो कुराहरू पनि म तपाईँहरूलाई दिइहालेँ है त। एकै मिनट क्यानभा खोल्न दिनु मेरो। ओके, यो एउटा उस छ है त, वाक थ्रु यो छ है त। तपाईँहरूले यो पढ्नु होला है त। मोड्युल किवर्ड एन्ड एसइओ भन्ने कुराहरू छ, यो कुराहरू तपाईँहरूले पढ्नु होला है त। यो इबुक छ यहाँनिर 17 पानाको, यो कुराहरू तपाईँहरूले अझै हेर्नुभयो भने यहाँनिर सबै कुराहरू छ है त। यो पनि म तपाईँहरूलाई यसको पिडिएफ चाहिँ दिइनँ, जस्ट can भ्यूमा लाएर यो कुरा चाहिँ मैले यहाँनिर जस्ट ड्रप गरिदिएँ। Go and check this resources also. अनि त्योभन्दा फर्दर होइन, मलाई चाहिँ अझै कुराहरू धेरै कुराहरू सिक्न मन छ, अझै अलिकति अझै आइडियाज लिन मन छ, म चाहिँ अझै डाइभ इन गर्छु भन्ने जस्तो लाग्छ भने चाहिँ मैले पनि यहाँनिर एक हप्ता टाइम स्पेन्ड गरेर यतापट्टि छ है त। मैले भर्खरै लास्टतिरको भिडियो तपाईँले हेर्नुहुन्छ भने यो सबै कुराहरू चाहिँ एसइओ भित्रै छ है त, यो होइन। ओके हुन्छ भिडियो यहाँ छ है त, जस्तो यो छ है त, यो यतिमा चाहिँ 19, 20, 21, 22 यस्तैतिर चाहिँ एसइओमै हामी काम गर्नु लागिरहेछ।
के हो जस्तो लागिरहेछ।
सो यहाँनिर गुगलमा बिजनेस पनि सिकाएको छु मैले, यो कुराहरू चाहिँ एक्सप्लोर गर्नु सक्नुहुन्छ है त। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु होइन, लाइक कसरी गर्ने, कहाँबाट पढ्ने, सबै कुराहरू चाहिँ मैले रिसोर्सेसहरू दिइरहेको छु, डेली बेसिसमा भनेको छु। तपाईँ त्यहाँ गएर अझै हेर्नुभयो भने तपाईँहरूलाई 7 दिनमा त मैले यत्रो सिकेँ, अझै 30 दिन मैले टाइम स्पेन्ड गरेँ भने कति कुरा सिक्छु जस्तो लाग्छ भने चाहिँ अभियसली त्यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। दुईजना आउनुभयो, ठिक छ। यसलाई कतै क्यानभामा खोलेपछि तपाईँहरू अटोमेटिकली भेट्नुहुन्छ है त यसलाई। ठिकै छ, हाम्रो एसइओको पार्ट चाहिँ लगभग सकियो। यसलाई मैले यहाँनिर रेकर्डिङ चाहिँ बन्द गरेर हामी फेरि नेक्स्ट पार्टमा चाहिँ जाउँ है त।